जोर लगाएकै हैँस। तेरो आमाहरूले कम दुःख गरेको थियो, गर्न अब त।
Hello, welcome friends back to our YouTube channel. अब त आवर भइसक्यो है, किनभने हाफ अफ the भिडियोजमा मै हुन्छु। सो काँडा, यहाँनिर गाउँको खेतीबारी, उतापट्टि बाख्रा, पाठा पाठी। अनि आज हामी चाहिँ गहुँ काट्छौँ, ट्राई बोक्न ट्राई गर्ने, काट्न त सकिँदैन होला।
गहुँ बोक्छेस्, आज काट्न सकिँदैन। गहुँ कता छ? गहुँ यतापट्टि छ।
यहाँ छ, म देखाइरहेको छु। Please, this is our गहुँ, not our गहुँ, तर हामीले कन्ज्युम गर्ने गहुँ चाहिँ यही हो।
okay,
आज हामी काट्छौँ, ट्राई गर्छौँ, हेरौँ अब दिनुहुन्छ कि हुँदैन हामीलाई। अनि सो आज चाहिँ हामी धेरै काम गर्छौँ। आज हामी मन्दिर जान्छौँ, गहुँ बारीमा छिर्छौँ, गहुँ काट्न ट्राई गर्छौँ, बोक्न ट्राई गर्छौँ, अनि अरू पनि धेरै कुरा छ जुन चाहिँ त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नु होला,
अन्तिमसम्म हेर्नु होला, रमाइलो छ होइन? गहुँ बोकेकी छ, बोक्नु पर्यो, सघाउनु पर्यो दिदीबहिनीलाई है।
बोक्नु पर्यो।
ल
अनि यसरी नै सधैँभरि माया गरिदिइराख्नु होला, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। Thank you.
यस, वाह वाह,
अब हामी गहुँ टिप्न जाने। सनसेट पनि राम्रो भएको छ। सनसेट। सर्प हुँदैन यहाँ, कहाँ सर्प हुन्छ काठमाडौँमा? पोइजनस हुँदैन क्या, पोइजनस स्नेक्स हुँदैन।
सर्पको डर लाग्यो। दिदी यहाँ आउने यताबाट बाटो छ क्या? छैन? कताबाट आउने त? ए उयो उताबाट लान त,
ए यहीँ माथिबाट रहेछ नि त। कमला दिदी in the middle of the wheat paddy, गहुँको बारीमा wicked paddy. She is a little bit wicked. So
माथि डाँडामा।
ओ यो पोल भएको ठाउँमा होइन, आधी आधी लगाउला नि त,
यसले बोक्छ, मभन्दा यो अलिक बलियो थियो कि।
यत्रो ठुलो त सक्दिनँ होला, अलि आधी गऱ्यो भने चाहिँ सक्छु होला।
सक्छेस् गर्नुहुन्थ्यो भन्नु। ल ऊ सक्छेस्, उहाँहरूले सक्नु हुँदा तैँले सक्दिनस्?
त्यही भनेको होइन,
अँ
बोकेर लग्छु, सक्छु भने चाहिँ बोकेर लगिदिन्छु ल।
केही हुँदैन दिदी, चिन्ता नलिनु, हामी नि पुर्याइदिउँला। ल
लड्यो भने नि मै लड्छु, अब के गर्नु।
बोकेर हिँड तर माथिसम्म पुगै फेरि। यो म तँलाई म खिँदै खिँदै जान्छु पछाडि। ल नाम्लो लगा, टोपी लगा बरु, त टोपी लगा, चस्माले चस्माले ल टोपी लगा। बिचरा दिदीहरूलाई सघाउन दिउँसै सघाउँ भनेको माथि गयो कि।
होइन टोपी त नलगाउला
टिकटक होइन?
पर्छ।
हजुर।
दिउँसो आएको कि हामी माथि गयौँ कि,
अब अर्को दिन नाम्लो छिरा टाउकोमा पहिला।
खै बोक्न सक्छु जस्तो चाहिँ लागेन मलाई, यहाँ छिराउनै गाह्रो भयो नाम।
सक्छस् सक्छस् सक्छस्। ल टोपी निकाल न त अब सकिनस् भने। दाइ यसलाई त नाम्लो घुसारिदिनु त।
दाइ यो चाहिँ हालिदिनु त मलाई ल।
ऐसे जोर लगा के,
अब
जोर लगा के हैँस। तेरो आमाहरूले कम दुःख गरेको थियो, गर्न अब त।
ल बरु गएको काटिदिन्छु बरु।
ऐ बिचरा उहाँ ढिलो भएर हतारिनु भयो, नत्र भने त मजाले बनाइन्थ्यो।
आधी जति भयो भने
भोलि कहाँ
दिदी र म उस्तै उस्तै।
झन्डै लड्नुभयो दिदी। हेर यहाँ कसरी गर्नुपर्ने हेर। आमै ल ल, अब भोलि आउने, भोलि कहाँको काट्नुहुन्छ दिदी? ल ए आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन। ल हजुरहरूको चाहिँ मैले यहीँ हेरेँ है, हाम्रो आमा टाढो हुनुहुन्छ। ल कहाँ कहाँ जानुहुन्छ भोलि? कता अरे? ए ए
सनसेट कस्तो
यो चाहिँ सनसेट हो, घाम डुब्ने डुब्ने बेलाको सिन हो। कति पहेँलो देखेछ, कति राम्रो देखेछ घाम। अब तैँले पार लगाइहालिस्, यसरी पनि खेतीको काम हुन्छ।
सरी
अनि गाउँको केटासँग बिहा गर्ने भन्छस्, कसरी गरी खान्छस् तैँले?
सरी सरी सरी
तेरो यहाँ नाम्लो छुट्यो, यहाँ नाम्लो। ए
बोक्दिउँ त माथिसम्म लगिदिउँ है।
बोक ऊ त घाँस बोक्न त दिदीको अहिले जा।
हामी नि घाँस काट्ने ठाउँको मान्छे होइन।
हो है,
पहिला भिडियो चाहिँ
होइन ऊ यसलाई छैन, यहाँ मैले अन गरेकै छैन।
खोइ दिनु दिनु, म बोक्दिन्छु। यति त सक्छु। हँसिया चाहिँ तपाईँ बोक्नु कि घाँस चाहिँ म बोक्दिन्छु।
ल हो त पाइँदैन अनि।
हामी पनि गाउँघरमै हुर्किएर जन्मिया मान्छेहरू।
ल यता हेर, एट भाँगा टुटा भाँगा टुटा जस्तै देखियो, बोतल बेच्ने।
यति त सक्छु कि टाउकोमा चाहिँ
यो धरानको जन्म हो, काठमाडौँ बसायो यसको। अनि अब काम भनेको सिनको भाँचेको गर्न दिएको छैन आमा बाउले, त्यही भएर बिग्रेको नि त।
सबै काम म गर्छु हो, घरमा खाना पकाउने अहिले त गर्छु।
अहिले त गर्छस्, अहिले त गर्छस् नि त, पहिला गर्दिन थिइस् नि त।
पानीको बोतलहरू पनि ल्याउनु है।
यो पानीको बोतल पनि हो दिदी? ए ल केटीले बोकी पो त, एकछिन म अगाडि जान्छु। पख ल।
यहाँको हुँदैन क्या, पैसा हुँदैन।
अस्मिताले गहुँ बोक्ने असफल भएपछि लाज सरम ढाक्नको लागि घाँसको
लाज सरम ढाक्नको लागि चस्मा लगाएको छु, टोपी लगाएको छु, अनुहार नदेखाउनको लागि।
अनि त्यति भए पनि 1 किलो घाँस बोकी।
1 किलो तिमी बोकेर हेर त, लड्छौ पछाडि ढल्छौ।
अब तँ बोक्न अहिले, म भोलि पर्सि गहुँ काट्न आउँछु यहाँ।
अर्को वर्ष भन्नु
ल यो त्यही केटी हो जसलाई लडेको गिलास उठाउन पनि आउँदैन थियो, आज उहाँ घाँस बोकी काम गर्नु पर्दा त सघाउँदी रहेछ नि अघि त।
सघाउनुपर्छ हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई।
अँ हो, हेल्प गरी है यति भए पनि दिदीलाई बिचरा।
जिम गएको केही न केही फाइदा हुनु पऱ्यो नि त।
त्यही त बोल्नु। ल अब काम गर, त्यहाँ लगेर त्यो सबै चढा माथि खर के अरे गहुँ। अब यहीँ पेल्नु भयो त कस्तो मजाले। वा कस्तो राम्रो रहेछ त हेर, कति राम्रो सजिलो प्रविधि रहेछ है यहाँ त। ल ओहो ल कस्तो राम्रो। यति भएपछि यता गहुँ आयो, साह्रै राम्रो पो रहेछ त यो त। वा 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 कस्तो बढिया। एकैछिनमा पो काम सिद्धिने रहेछ त अस्मिता। यो राख त, यो त्यहाँ हाल्दैन त, बिटा माथि हाल्दैन, बिटा हाल्दैन माथि। बडा गजबको रहेछ, एकैछिनमा सिद्धियो है। ल बढिया रहेछ। ल जाऊँ। गरेर सिद्धियो भाइ।
आजको लागि हाम्रो भिडियो यति नै। हामी फेरि आउँछौँ नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँ लिएर। आजको लागि चाहिँ प्लिज मलाई बिदा दिनुहोस्।
Do subscribe.
Subscribe, click the bell icon अनि Thank you.
Thank you.